नमस्कार।
गुरु नमस्कार।
काठमाडौँबाट आइसके भोट माग्न।
ल हामी ज्योतिषी गुरुको घर अहिलेसम्म माग्न आएको थियौँ गुरु। ज्योतिषी गुरुको घर अरू पटक पटक माग्न आए, सधैँ माग्ने भन्दै पण्डितको घर आउँदै हजुर दिँदै गर्नुभयो। हामी चाहिँ पण्डितको घर माग्न भनेर आएको थिएनौँ, एकै पटक हामी माग्न आऊँ, त्यसपछि हामीले काम राम्रो गऱ्यौँ भने दोबारा हामीलाई माग्न, नत्र हामी पत्ता साफ भएर जान्छौँ। हामी पण्डितको घर माग्ने भनेर आउन, हामी पण्डितको घर त माग्न
त्यो मुला ल्याउनु त काका।
होइन बस्ने बस्ने
आउने भनेको सानो कुरो होइन,
मैले पस्दैन
यहाँ भान्जाको चाहिँ उ सकेपछि हिँडिहाल्ने हो क्या।
होइन। हामीले केही गर्छौँ भनेर पण्डितका घर माग्न भनेर आएछौँ गुरुजी, होइन।
उता हिँड्नु
एकचोटि हामीले हात थाप्यौँ पण्डितसँग, अर्का फेरि हामीले काम गऱ्यौँ भने
अब सङ्घर्ष नगर्नु।
अब तिमी चुप लाऊ। सर, हामी यो लिनुहोस्, लिँदामा के फरक पर्दैन। अब सुन्नुहोस्, तपाईँ र म
ल ल भन
खै बाबु, खै बाबु।
साथी, तपाईँ मेरो गुरु, मैले सम्मान गर्नुपर्ने बाबु, बाबु हो तपाईँ नाताले, दाई होइन बाबु हो।
हो हामी साथी। ल ल भन दाइ।
हजुर ज्योतिषी पनि, समाजको सेवा गर्ने पनि है। यो देश यो समाजमा तपाईँले यति सेवा यहाँ कसैले गरे छैन। तपाईँ आफ्नो एउटा आफ्नो छोराछोरीको घाँस काटेर पनि तपाईँले समाजसेवा गर्नुभएको छ, यसमा म गर्व छु है। अब हजुरसँग आयौँ, हजुरको आत्माले जे माग्छ त्यसमा भोट दिनु होला। मैले यसैमा दिनुहोस् भन्दिनँ, हजुरको आत्मा हो है। मैले हजुरको साथी हो, हजुरकै म चेलो हो। मैले घन्टी अहिले भोट दिएँ 40 वर्ष काङ्ग्रेसमा लाएर। अब हजुरको इच्छा, हजुरको परमात्माले के भन्छ त्यही गुरु, म अरू के भन्न सक्दिनँ।
अनि भाइले चाहिँ जे भनेको ठिक भनेको।
हजुर
अहिले सबै पार्टीको मान्छेले विचार पनि गरे, थाहा पनि पाए।
हजुर हजुर
अब मान्छेले अब अर्को नयाँले के गर्छ भन्ने धेरैको चाहना छ, हो कि होइन?
हजुर हजुर
अब ती कतिजना ती कलम भिजेर गएका विद्यार्थी मारिए, त्यो हेरेर त मान्छेले अब नयाँ पुस्तालाई त भोट दिने त मान्छेको मनसाय त अवश्य आउँछ।
हजुर अवश्य आउँछ।
अब यो घन्टीको जित हुन्छ, लागि पर्नु, काम गर्नु।
हजुर हजुर
अब चाहिँ यो अहिले देश बनाउने समय यही हो, देश बनाउने यति बेलै हो।
हस्
राम्रो नेता यति बेला छानियो भने देश बन्यो। फेरि भोलि चुनाव जितेर गएपछि जितेकाहरूले फेरि राम्रो काम गर्नु पर्यो।
हस् गुरु, धन्यवाद, धेरै नबोलौँ।
ल ल ल ल गुरु, ल ल गुरुको आशीर्वाद मिलोस्।
हस् हस् धन्यवाद, हस् ल
ल है गुरु, ल ल।
ल गुरु, ल
ल सर, म पनि आएको छु के अरे अहिले।
ए ल
म पनि यतातिर हिँडेँ आइकिन
ल हजुरले मलाई म्याथ पढाउनु
ल बाबु,
4 दिन भयो।
भएको
ल बाबु, ल ल ठिक छ, एकदम बाबुलाई बधाई छ।
होइन, हजुरले मलाई चाहिँ
विदेशबाटै यही घन्टीमा भोट हाल्न आएको सर म।
ल ठिक छ, ल ल।
होइन गुरु, हजुरले मलाई म्याथ पढाउनु भएको हो। म्याथ मिलेन भने काम हुँदो रहेछ।
हो, राजनीति मिलेन भने देश विकास हुँदो रहेछ।
माथिको सरकारको म्याथ मिलाउनलाई हामी हिँडे हौँ, होइन, सरकारको म्याथ मिलाउनलाई हामी हिँडे हौँ। अब हजुरले भोट दिएपछि त्यो म्याथ मिल्ने भयो, बहुमत आयो घन्टीको भने म्याथ मिलो, एउटैको सरकार बन्छ।
मिल्ने भयो,
अब त्यहाँ लुछाचाँडी हुन्न। अब हजुरले हामीलाई म्याथ पढाएर 1 2 3 अङ्क पढाउनु भएको, आज त्यो पढाइ कहाँसम्म पुग्यो त भन्दाखेरि सरकारको म्याथ मिलाउनेसम्म पुग्यो
चिनाउनु भएको,
ल त ठिक छ भाइ।
है। अब हजुरको भोट चाहिन्छ फेरि यसमा।
अब जे होला तिमीले त्यहाँ खिचिहाल्यौ, अब यो म्याथ पनि मिल्छ, अब भन्नै
खिचेछु।
छाप पनि मिल्छ।
पर्यो, छाप पनि मिल्छ।
हस्,
भोलि चुनाव जितेपछि पनि विकास गर्नुपर्छ। यहाँ त
पर्छ पर्छ,
भाइ कता छन्
पहिलेका जस्तै चुनाव जितेर जाने र गाउँमा आएर हप्कन थर्कने काम नहोस्,
हो,
त्यस्ता त
एकदम सत्य काम होस्, एक दुधको दुध पानीको पानी काम होस्।
सत्य काम गर्ने हो,
हो,
चुनाव जितेर गएपछि बैलिया परेर भनाइ मपाई गर्दै आउँछन्, तर चुनाव जितेर गएको मान्छे एकदम नरम हुन्।
त्यस्ता त छैनन् द्रोण सर अहिले।
नराम्रो
अहिले चाहिँ जति ती 75-76 जना कलम भिरेर गएका विद्यार्थीलाई गोली हालेर मारे,
मारे
हो
त्यो बुझेर मान्छेले भोट दिउन्।
हो
अनि एक रातारातमा यिनीहरू कहिल्यै मिल्दै नमिलेका काङ्ग्रेस र एमालेहरू
हो।
हो त नि।
रातारात मिलेर रवि लामिछानेले भट्टाचार्यहरूको फाइल खोल्न खोजे।
हो
अब यिनीहरूले यो हाम्रो फाइल खोल्ने भयो, हामीलाई सजाय दिने भयो भन्ने मानेर कहिले नमिलेकाहरू एमाले र के अरे काङ्ग्रेसहरू रातारातमा मिलेर सरकार बने।
हो, सही बुझ्नुभयो रहेछ द्रोण सरले। हो नि।
सरकार बनेर पनि टिक्न खप्न सकेन, त्यहाँ खिचिहाल्यो भनिहाले। अब भोलि चुनाव जितेर गइसकेपछि रवि लामिछानेको पक्ष र अरू पक्षहरूले मिलेर सरकार बनोस् र एकदम भ्रष्टाचार हटोस्, गाउँमा न्याय होस्, कर्मचारीहरू वृद्ध भत्ता वृद्ध
हजुर हो
भएन क्या, डरै भएन अहिले त।
वृद्धहरूको तलब मान सुविधामा अलिकति विचार गरियोस्, होइन?
गर्नुहोस्।
एक गाउँमा आएका विद्यालय पहिलाको सरकारले दिएका विद्यालयहरूमा खारेज गर्ने काम, हटाउने कामलाई अलिक विचार गरियोस् र काम गरियोस्, होइन?
हजुर हजुर
उद्योग धन्दातिर बढी जोड दियोस्। सारा युवाहरू देश बनाउने युवाहरूले विदेशतिर खाडीमा गएका छन्, ती खाडीमा गएका विदेशी युवकहरूलाई नेपालमै रोजगारी दिने
हजुर
रोजगारीको सिर्जना होस्,
व्यवस्था गरियोस्, भ्रष्टाचार हटोस्।
हजुर हटोस्।
हाम्रो नेपालीहरू विदेशमा गएर त्यो दिनको चाहिँ 4 अरबभन्दा कर कति नेपालमा आएको रेमिटेन्स, त्यो पैसाले अलि यहाँ ठुला बडाहरूले भ्रष्टाचार गरेर खाएका छन्,
रेमिटेन्स।
हजुर
त्यो पैसा नेपाली जनताको विकासमा काम गरियोस्।
राइट राइट, हस् हस्
हो,
हस्, हुन्छ गुरु,
कुरा यिनी हो किन?
जय
ल अब
हस्, एकदम
घन्टी।
भनेपछि त घन्टी भइएन त नि।
लिनु छैन भाइ। ल एकदम खुसी लाग्यो है, बल्ल
आएर द्रोण सरै यस्तो भइदिएपछि त हामीलाई त
त्यस्तो हुन्छ क्या सर, विद्वान त्यस्तो हुन्छ।
देशलाई एकदम माया। ल क्या कडा कुरो गरिदिनु भयो गुरु है त।
खिचिहाल्यो कि अब जसै होला।
बाबु खै, बाबु खै, बाबु
ए
आउँदैछन् क्या?
अहिले यता कता छ?
यो बाबु आइसक्यो?
बाबुलाई भेट्न हो क्या यहाँ फेरि?
बाबु त घन्टी भनेरै आएका हुनुबाट।
कहिले आयो बाबु? कहिले आयो बाबु?
हिजो आयो, हिजो।
बाबु यही चाहिँ चुनावकै लागि आउनुभएको हो क्या, यहाँ कुरा भएको थियो, आज भेट्ने भनेको कता जानुभयो?
अनि।
ल बाबु, अब पक्का भनियो के अरे होइन,
ल है गुरु, हस् ल।
तरिका मिल्यो के अरे होइन।